74 सालमा जम्मा जम्मी हाम्रो राष्ट्रिय ऋण 7 खरब थियो। आज संघीयता कार्यान्वयन भएको 8 वर्षमा 20 खरब रुपियाँ हाम्रो टाउकोमा ऋण आइलागेको छ। 20 खरब यो चाहिँ तपाईँहरू बिचमा संघीयता कार्यान्वयन गर्ने दौरानमा आएको ऋण हो। पहिलाको 7 चाहिँ खरब जोड्दाखेरि 27 खरब हुन्छ। 20 खरब यो बिचमा 8 वर्षको बिचमा थपिरहेको छ। हामीले यस्तै गरेको संघीयता अझ 10 वर्ष मात्र यो देशमा चाहिँ टिकाउने हो भने, यदि लागू गर्ने हो भने हाम्रो कसैले चाहिँ केही गर्न पर्दैन। यहाँ कसैको सेना पनि आउनु पर्दैन, कसैले आक्रमण पनि गर्न पर्दैन। श्रीलङ्का जसरी टाट पल्ट्यो त्यसरी टाट पल्टिनेछ। त्यसो हुँदाखेरि हामीले महत्त्वपूर्ण चाहिँ प्रकारका विचारहरू उठान गरिरहेका छौँ।